राष्ट्रपति रनिङ सिल्ड महिला भलिबलमा रुक्सानाको टिम दोस्रो भयो। जिल्लाभरिकै 15वटा स्कुललाई पछि पार्दै कबड्डीमा पहिलो स्थान पायो। रुक्सानाको नेतृत्वमा भाग लिएको टिमले धेरै खेल जित्यो।
धेरै राम्रो खेल्न मन लाग्यो। पहिला हामीहरूको स्कुलमा गेम पनि हुँदैन।
यो ठाउँमा हाम्रा विद्यार्थीहरूले प्रथम स्थान गरे, सिल्ड प्राप्त गरे। त्यसमा टिच फर नेपालका साथीहरूले जुन सिकाएका छन् हाम्रो मुजेलिया माविको फिल्डमा, यसले धेरै ठुलो सहयोग भएको छ।
गएको सालको हाम्रो राष्ट्रपति कप भयो, त्यसमा मैले महिला टिम लाँदाखेरि चाहिँ गाह्रो चुनौती पाएँ केटाहरूबाट। सर लानुहुन्छ, केटीहरूको चोट लाग्यो, नाक भाँचियो, केही भयो भने जिम्मेवारी तपाईँ लिनुहुन्छ सर? ठुलो प्रश्न चिन्ह मलाई आयो। केटाहरूमा त्यो थियो, यिनीहरू लगेर के गर्छन् भन्ने। 13वटा खेल जितियो, 12वटा केटीहरूले जिते, जम्मा एउटा केटाले जित्यो 30 जना मध्येमा।
रुक्सानाले खेल मात्रै जित्नु भएन, समाज र परिवारको मन समेत जित्नुभयो। त्यही भएर त उमेर नपुग्दै हुन लागेको आफ्नै विवाह रोक्न सफल हुनुभयो।
फाइनल भइसकेको छ मेरो बिहे, अनि सोनन मिस गयो, अनि सोनन मिस गयो त क्यान्सल गर्यो, म पनि क्यान्सल धेरै प्रयास गर्यो, अनि सोनन मिस पनि मभन्दा धेरै प्रयास सोनन मिसले गर्यो, अनि मेरो बिहे टुट्यो।
विवाह रोक्ने यो चेतना भने यिनै शिक्षकले देखाएको सडक नाटक बन्यो।
कथी कहै छी, बेटी के बियाह चिंता नहीं करब तऽ कोनो भाई उगि जाए तब आ कहिया करबै? आ बेसी पढ़ायब तऽ बेसी दहेजो लेब। पहिले 12 बेटी हम तऽ ओकरो अपन बियाह करऽ पड़त। हां, 14 बरिस भऽ गेल। एक बाजी भैया से पुछियौ ना।
रुक्साना र साथीहरूले मात्रै यो नाटक हेरेनन्, बरु सिङ्गो समाज नै यसमा लाग्यो। यो नाटक नहेरेको भए रुक्सानालाई आफ्नो विवाह विरुद्ध बोल्ने आँट आउने थिएन। रुक्साना हुर्के बढेको ठाउँ सोहोनी मुजेलिया धनुषाको सदरमुकाम जनकपुरबाट नजिकै पर्छ। त्यति दुर्गम छैन यो ठाउँ, त्यही पनि त यहाँ बालविवाह प्रचलनमा छ। अनि महिलाले खेल खेल्न मैदानमा उत्रेको देख्न त झनै कठिन।
अहिले पनि भनिरहेछ, हामीहरूको गाउँमा अहिले पनि भनिरहेछ, त्यो केटी सधैँ खेलिरहेछ, छोराहरूसँग केटाहरूसँग सबै जोरे मिलेर खेलिरहेको हुन्थ्यो। त हामीहरूको आमा बाबामा केही प्रभाव पर्दैन, त्यस्तो सोचेको छैन।
तर यी दुवै कुरा सम्भव भए शिक्षकका कारण। रुक्सानाको स्कुलमा 3 जना स्वयंसेवी शिक्षक छन्। यिनै शिक्षकले कक्षामा बुझ्ने गरी पढाए, सिकाए। धनुषाका 6वटा स्कुलमा 18 जना यस्ता शिक्षक छन् जसले स्कुलमा पढाउने काम मात्रै गर्दैनन्, बरु समाजमा रहेको अन्धविश्वासलाई चिर्न नेतृत्व लिन्छन्, युवाहरूलाई सघाउँछन्। नेपालको तराईमा बालबालिकाको सानैमा विवाह गर्ने चलन छ। यो कुरा रुक्सानामा पनि लागू भयो। विवाहका लागि तयार रहेको परिवारसँग उनी एक्लै लडिन् अनि यसमा सहयोग पाइन् सोनाम चौधरीको।
म भन्यो कि पढाउँदिनँ भने के हुन्छ, अथी एसएलसी पास गरिलिन्छु तब बिहे गर्ने त्यो भन्यो। त सोनन मिस पनि भन्यो कि अहिले बिहे गर्नु पर्दैन त्यो भन्यो, अनि क्यान्सल भयो।
आफ्ना बुवा आमामाथि बोझ होइन कि बुवा आमालाई तिमीहरूले सहारा दिन सक्छौ भन्ने किसिमको भिडियोहरू देखाएको थिएँ। अनि त्यस पछाडि अलि रुक्सानामा अलिक कुराहरू त्यसरी आएको थियो। त्यो फर्स्ट टाइम म रुक्साना म तिम्रो घर जान्छु भन्दा रुक्सानाले होइन मिस मलाई एकचोटि आफै भन्न दिनु न, म आफै कोसिस गर्छु भनेको थियो। उसले कोसिस गरेर ट्राई गर्दा गर्दा नभएपछि बल्ल म उसको घर साँझतिर बुवा आइसक्नु भएको थियो। राति आउनु हुँदो रहेछ मिस्त्री काम गरेर, अनि राति आएपछि 7 बजे गएर सम्झाएर अनि 8:30 9 बजीतिर घर फर्केर आएको थिएँ कन्भिन्स गरेर।
समाज परिवर्तनको लागि कुरीति विरुद्ध लडेर मात्रै हुँदैन, त्यसैले उनीहरूले यहाँका बालबालिकालाई सिप सिकाए। सानैदेखि सिकेको यो सिपले उद्यमी बन्न मात्रै सिकाएन, दुई चार पैसा आम्दानी पनि गर्यो। 2 वर्षसम्म लगातार यो काम गरेपछि उपलब्धि हासिल भयो। अब त यहाँका मानिसहरू आफैले सरसफाइका काममा हात हाले। बालबालिकाहरू गाउँमा चर्पी बनाउने अभियानमा लागे। अभिभावकलाई सरसफाइको महत्त्व बुझाए र स्थानीय स्तरमै पाइने सामानको प्रयोग गरी यो काम गरे। टिच फर नेपालको अगुवाईमा अहिले यस्ता शिक्षकहरू गाउँ गाउँ पुगेका छन् अनि सिक्ने र सिकाउने मात्र होइन, समाज नै परिवर्तनको लागि काम गरिरहेका छन्। यो अभियान हेर्दा लाग्छ शिक्षकले समाज परिवर्तन गर्न सक्छ र यो कामको अगुवाई विद्यार्थीले सजिलै गर्न सक्छन्। यसका लागि उनीहरू बाल क्लबमा सङ्गठित हुँदैछन्, जहाँ उनीहरू आफ्नो समस्याबारे कुरा गर्छन् र समाधानका लागि सबैको सहयोग जुटाउँछन्।